सहकारीको नाममा आजभोलि धेरै ठुलो बदनामीहरू भइरहेको छ, यो पनि नहोस् भनेर भनिसक्नुभयो उहाँले। त्यसैले चाहिँ नै यो सेयर होल्डरको पैसा जनताको पैसा भएको हुनाले यसले अवश्य नै मलाई विश्वास छ,
कहीँ यो सरकारले गलत गरिरहेको छ कि, कमी कमजोरी गरिरहेको छ कि भनिकन हामीहरूले उहाँहरूलाई वान चाहिने गरिरहनुपर्छ। हामीहरूले गरेनौँ भने हामी नेपाली कांग्रेसका साथीहरू, तपाईँ हामीहरू अप्ठ्यारो परिस्थितिमा पर्न सक्छौँ। त्यसकारण हामी सत्तामा छौँ तर सरकारमा छैनौँ। हाम्रा जो साथीहरू सरकारमा हुनुहुन्छ उहाँहरूले सहकार्य गरेरै जानुपर्ने आवश्यकता छ, अर्को उपाय छैन।
मलाई विश्वास छ बीपी कोइरालाको नामबाट भएको सहकारीले कुनै पनि किसिमको चाहिने अनियमित र चाहिने बदनाम हुने र आलोचना हुने काम हुने छैन भन्ने विश्वास छ मलाई। अहिले डाक्टर शेखर कोइरालाले भनिसक्नुभयो, सहकारीको नाममा आजभोलि धेरै ठुलो बदनामीहरू भइरहेको छ, यो पनि नहोस् भनेर भनिसक्नुभयो उहाँले। त्यसैले चाहिँ नै यो सेयर होल्डरको पैसा जनताको पैसा भएको हुनाले यसले अवश्य नै मलाई विश्वास छ बीपी कोइराला जस्तो हाम्रो जननायक नेताको नामबाट जो यो सहकारी अस्पताल भएको छ, यसले अवश्य नै सच्चा मानेमा राष्ट्रको लागि ठुलो मद्दत गर्नेछ, स्वास्थ्य सेवामा पनि ठुलो मद्दत हुनेछ भन्ने विश्वास लिएको छु मैले। अब मलाई धेरै लामो कुरा यहाँ बोल्नु छैन, मैले पहिले पनि आएको छु। यो अत्यन्तै यहाँका सबै साथीहरूले राम्रोसँग काम गरिरहनु भएको छ। उहाँहरू हाम्रा पार्टीकै साथीहरू धेरै हुनुहुन्छ यसमा, उहाँहरू सबैलाई मेरो हार्दिक धन्यवाद पनि छ र उहाँलाई भोलिको दिनमा शुभकामना पनि छ। अघि चाहिँ नि डाक्टर शेखर कोइरालाले केही कुरा भन्नुभयो, त्यसको लागि पनि हामी अवश्य लाग्नेछौँ। अरू ठाउँमा पनि जो यो बीपी कोइरालाको नामबाट यस्ता सामुदायिक अस्पतालहरू बनाउने कुरा छ, यसमा हामी लागिरहने विश्वास दिलाउन चाहन्छु। अरू कुरा एउटा अस्ति चाहिँ मैले बोल्दाखेरि एउटा गलत सूचनाको आधारमा मैले भारतका चाहिँ नि उत्तर प्रदेशका मुख्यमन्त्री विषयमा बोल्नु पुग्यो, त्यसमा भन्न चाहन्छु मैले। त्यो कि उहाँले हाम्रो चाहिँ नि दिल्लीको अस्पतालमा, दिल्लीको राजदूतावासमा आउट भएको होइन, दिल्लीको राजदूतले उसलाई भेट्न जाँदाखेरि भएको कुरा उहाँले चाहिँ नि हामी नेपालमा चाहिँ यो राजाको पक्षमा छैनौँ, यो बेकार हल्ला हो, मेरो फोटो राखेको छन्, त्यो होइन भनेर उहाँले भन्नुभएको कुरा भन्न चाहन्छु मैले। तर चाहिँ नि त्यो त्यस कारण चाहिँ दूतावासमा आउनुभएको चाहिँ होइन, यो पनि म यहाँ खण्ड गर्न चाहन्छु। अरू साथीहरू धेरै कुरा तपाईँहरूले भनिसक्नु भएको छ, मैले धेरै कुरा बोल्नु पनि छैन। तपाईँहरू जो यत्रो साथीहरू आउनुभएको छ, जो सबै साथीहरू बीपी कोइरालाको नामबाट यो सरकारी बनेको अस्पताल छ, यसको उत्तरोत्तर सफलताको कामना होस् र म पनि आफ्नो हातद्वारा सक्ने कुराहरूलाई अवश्य नै म यसमा सहयोग गर्ने विश्वास दिलाउँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
देशको जुन परिस्थिति छ त्यो परिस्थितिमा हामी डेमोक्रेट्सहरू तपाईको खास गरिकन नेपाली कांग्रेससित आबद्ध साथीहरू नै यहाँ उपस्थित हुनुहुन्छ। हामीहरूले अब नेपाली कांग्रेस कसरी अगाडि जाने भन्ने विषयमा तपाईहरूले पनि छलफल चलाउनु पर्यो। अब हामी पनि बिस्तारै छलफल चलाउँदै नेपाली कांग्रेसको केन्द्रीय समितिमा पनि छलफल चलाउँछौँ, किनभने देश जसरी जाँदैछ, अगाडि बढ्दैछ र विश्व जसरी ट्यारिफ वारमा विश्व गइरहेको छ, त्यसले नेपाल अछुतो रहन सक्दैन। अहिले देख्दा नेपाल अछुतो भन्ने लाग्छ, हामीहरूलाई के असर परेको छैन जस्तो लाग्छ, तर अमेरिका र चीनको ट्यारिफ युद्ध र सबै देशमा ट्यारिफको युद्ध जुन भइरहेको छ यो थर्ड वर्ल्ड वार भन्दा पनि ठुलो युद्ध होला जस्तो देखिन्छ। त हामी सबैले एउटा कुरा सोच्नु पर्ने छ, स्वास्थ्य संस्थाहरूमा पनि हामीहरूले कसरी किफायती गरिकन रोगीहरूलाई सुलभ हिसाबले हामी दिन सक्छौँ भन्नेतिर पनि जानु पर्यो। नेपालीहरूले त अब सोच्न थाल्नु पर्यो। फेरि स्वास्थ्यमा तपाईँको हामीहरूको जुन युएसएडले जुन हामीहरूको बजेट काटिदिएको छ नेपालको, त्यसमा धेरैलाई असर पर्यो होला। तर म चाहिँ के भन्छु भने अब हामीहरूले सिक्न पर्यो, जान्नु पर्यो, बुझ्नु पर्यो, हामी आफ्नै खुट्टामा हामी उभिन सक्छौँ भन्ने सोच राखेर अगाडि बढ्न सक्नु पर्यो। हामी त्यो गर्न सकेनौँ भने अप्ठ्यारो परिस्थिति हुन्छ। आदरणीय साथीहरू, अहिले अन्य कुराहरू पनि राजनीतिक उसमा अन्य धेरै कुराहरू छन्, ती कुराहरूलाई ध्यानमा दिएर खास गरिकन यो सरकार, अहिले जो सरकार छ यो सरकार नेपाली कांग्रेस सम्मिलित सरकार हो। यो सरकारमा हामी पनि सरकारमा छौँ। मैले त एउटा कुरा भन्ने गरेको छु, पटक पटक भन्ने गरेको छु, हामी सत्तामा, हामी भने तपाईँ हामीहरूको कुरा गरे, हामीहरू सत्तामा छौँ तर सरकारमा छैनौँ है। किन भनेदेखि हामीहरूको प्रतिस्पर्धी, भोलिको प्रतिस्पर्धी कुनै पनि ठाउँमा प्रतिस्पर्धी हामीहरूको एमाले हुन्छ र हामी अहिले एमालेसित सहकार्य गरेर अगाडि बढिरहेका छौँ। यसलाई म खराब भनिरहेको छैन। त्यसकारण हामीहरूले कहीँ यो सरकारले गलत गरिरहेका छ कि कमी कमजोरी गरिरहेका छ कि भनिकन हामीहरूले उहाँहरूलाई वान चाहिने गरिरहनुपर्छ। हामीहरूले गरेनौँ भने हामी नेपाली कांग्रेसका साथीहरू, तपाईँ हामीहरू अप्ठ्यारो परिस्थितिमा पर्न सक्छौँ। त्यसकारण हामी सत्तामा छौँ तर सरकारमा छैनौँ। हाम्रा जो साथीहरू सरकारमा हुनुहुन्छ उहाँहरूले सहकार्य गरेरै जानुपर्ने आवश्यकता छ, अर्को उपाय छैन। यो सरकारले तीनटा कुरा खास गरिकन संविधानमा पुनरावलोकन गर्ने, संशोधन गर्ने कुरा गरेको छ। अब यसमा ढिलाइ नगरौँ। जति ढिलाइ हुन्छ त्यति सडक आक्रोशित हुन्छ। सुशासन वास्तवमा छैन भने पनि हुन्छ। सुशासन अब दिलाउनलाई कन्जुसी नगरौँ। भ्रष्टाचारको म कुरा गर्दिनँ। दण्डहीनता बढेको बढै छ। यो कुराहरूलाई हामीहरूले अब कन्ट्रोल गरिकन, चेक गरिकन अगाडि जान सक्छौँ भन्ने मलाई विश्वास छ। यति भन्दै म फेरि एकपटक 17औं वार्षिक साधारण सभामा आउनुभएका सबै साथीहरूलाई शुभकामना दिन्छु र नयाँ वर्ष जुन आउन लागेको छ, 2-3 दिन सोमबारको दिनदेखि हामीहरूको नयाँ वर्ष 2082 सुरु हुन्छ। त्यो नयाँ वर्षमा तपाईँहरू सबैको सुख, शान्ति, समृद्धिको कामना गर्दै म बिदा लिन्छु। धन्यवाद। जय नेपाल।